होइन, कुनै एउटा यो स्टन्ट होइन। ल हेर्नुहोस्, यो क्षति हुन आँटेको पुल, यो करोडौँ रुपियाँ लाग्ने पुललाई क्षति हुनबाट बचाउनको लागि चाहिँ यो काम गरिँदैछ। ल यसरी धरानका एक असल जनप्रतिनिधि मेयर हुँदाखेरि यस्ता संरचनाहरू चाहिँ छिनभरमा जोगाउन सकिन्छ भन्ने कुराको यो प्रमाण धरानले दिइरहेको छ। हेर्नुहोस्, हाम्रो प्रसाद सरले कत्रो ढुङ्गा
गरिसकेपछि हामीले तल दुई चार कटाउ लाउँछौँ क्या यसरी क्या। यताको दादा त्यो यसरी के हुन्छ भने पानी आउँछ, पानी यो त बगेर तल जाने हो नि त। यसरी हामीले ब्लकेज राख्यौँ भने त यो डिपोजिसन हुन्छ नि त, अनि हाइट बढाउने के।
अब औजार उठाउनु पर्छ भन्ने कुराको अहिले हेर्नुहोस् यहाँ प्रमाण चाहिँ तपाईँहरूलाई देखाउँदैछु। औजार बिना हामीले डिजिटल माध्यमबाट कम्प्युटरमा डिजाइन गरेर मात्रै हुँदैन, यो फिल्डमा उत्रिनको लागि यस्ता औजारहरू चलिनुपर्छ भन्ने कुरा। हाम्रो तीर्थ सर र हाम्रो सर पनि पुरै
ठुल्ठुलो सभामा म चाहिँ हुन्छु भिर र पाखामा।
ल्याउनु भएको छ हाम्रो साथीले। हेर्नुहोस्, यत्रो यत्रो ढुङ्गा, यो किनभने ठुलो ठुलो ढुङ्गाको आवश्यकता पनि पर्छ यहाँनिर। अलिकति उपमेयर साहबलाई पनि देखिरहेको छु आज, उहाँ पनि ट्र्याक सुट लगाएर, के अरे स्पोर्ट्स सुज लगाएर अवलोकन गर्दै हुनुहुन्छ। उहाँ उपमेयर साहब ऐन्दा विक्रम बेगा हुनुहुन्छ। यस्तो क्षतिमा हामी कुन पार्टी, कुन जाति, कुन धर्म केही पनि नभनिकन सम्पूर्ण लाग्नुपर्छ भन्ने कुराको प्रमाण सायद उपमेयर साहबले पनि दिनुहुँदैछ। ल हेर्नुहोस्, यसरी चाहिँ भित्ता भित्तामा चाहिँ के अरे काटेर चाहिँ क्षति पुर्याइरहेको छ, जसले गर्दाखेरि चाहिँ पुललाई पनि यहाँनिर म तपाईँलाई अलिकति जुम गरेर देखाइरहेको छु। यो पुलको साइडबाट जुम, यो पुलको साइडबाट पनि यसरी क्षति पुर्याउँदैछ भने यो पुल अत्यन्त जीर्ण अवस्थामा हुन सक्छ भनेर अहिले नै तत्काल इमिडिएटली आजको आजै यहाँनिर चाहिँ ग्याबिङ वाल लगाउने र यो पुललाई क्षति हुनुबाट जोगाउनको निम्ति चाहिँ पहल गर्दै हुनुहुन्छ धरानका। नमस्कार सम्पूर्णमा, गुड मर्निङ। म आज बिहानै यो बगरकोट स्थित धरान 15 को यो पक्की पुलमा आइरहेको छु र हिजो र अस्ति गएको एउटा अविरल भीषण वर्षाको कारणले गर्दा यो पुलको चाहिँ दायाँ बायाँ पनि क्षति गर्न लागेको छ, लागिरहेको छ, क्षति पुर्याइरहेको छ भन्ने कुरा जानकारीमा आएपछि धरानका मेयर हर्क साम्पाङले आजै नै तत्कालै इमिडिएटली नै श्रमदानको आह्वान गरेर लु हेर्नुहोस्, अब यो पुल बचाउनुपर्छ, नभए यो करोडौँ लाग्ने पुल चाहिँ छिनभरमा पनि यो क्षति हुनसक्छ भन्ने एउटा पूर्वानुमान अनुमान गरेर चाहिँ धरानका मेयर हर्क साम्पाङले आजै हिजोको आजै श्रमदानको आह्वान गर्नुभएकोले यो लहर हेर्नुहोस्, यो बगरमा भएको लहर चाहिँ श्रमदाताहरूको लहर हो र अहिले 2-4 दिनदेखि भव्य भीषण पानी परेको कारणले गर्दाखेरि यस्ता पुल संरचनाहरू, घरहरू, खरेका छेउछाउमा रहेका पुलहरू, घरहरू चाहिँ पूर्ण रूपमा चाहिँ क्षति पुर्याइरहेको छ भने ल हेर्नुहोस्, यो तत्काल इमिडिएटली बाढी गएको बिहानै मेयर हर्क साम्पाङ डोजर लिएर ठाउँ ठाउँ पुग्नु भएको थियो हिजो भने आज नै यो पुल संरक्षण गर्नको लागि चाहिँ यो जुन देखाइरहेको छ यो पुल, जुन यो धरान 15 स्थित बगरकोट भन्छ, त्यो पुललाई संरक्षण गर्नको लागि श्रमदान आह्वान गर्नुभएको छ। ल हेर्नुहोस्, यसरी श्रमदाताहरू बिहानैदेखि खटिसक्नु भएको छ। ल हेर्नुहोस्, यो माथिदेखि आएर ठुलो रूपमा आउँछ, सेउती खोलाको यो खोला हो। ल यो कुनै एउटा सामान्य जोक होइन, यसरी बाढीको समयमा पनि यत्रा श्रमदाताहरूलाई चाहिँ उपस्थित गराएर चाहिँ अब संरक्षण गर्न लागि छ। अब म तपाईँलाई यो पुलमा के कति क्षति भइरहेको छ भन्ने कुरा तल फिल्डमै लगेर पनि देखाउनेछु। ल हेर्नुहोस्, धरानमा श्रमदान मार्फत यस्ता विभिन्न विकासक कामहरूदेखि लिएर यसरी क्षति हुन लागेका संरचनाहरूलाई जोगाउने काम गरिन्छ। ल हेर्नुहोस्, यो सेउती खोला ठ्याक्कै बगरकोट भन्छ यहाँनिर, यो बगरकोटको पुल हो। यो पुल बन्नको लागि धेरै।
समय लागेको थियो र यो पुलले चाहिँ पारी हाम्रो पानमारा ठिङ्गाबारीलाई जोड्नको निम्ति चाहिँ ठुलो सहयोग गरेको छ र यसले उपमहानगरपालिका बनाउनको लागि पनि पारीका गाउँ विकास समितिहरूलाई जोडेर उपमहानगरपालिका बनाउनको लागि पनि यो पुलले ठुलो भूमिका खेलेको छ। ल यो बाढीको बेलामा चाहिँ यो अत्यन्त ठुलो बाढी पनि आउँछ। म तपाईँलाई अलिकति बाढी पनि देखाउँदैछु यहाँनिर। मेयर हर्क साम्पाङ अति दूरदर्शी मेयर हुनुहुन्छ भन्ने कुरामा दुविधा छैन। उहाँले जति पनि काम गर्दै हुनुहुन्छ जुन धरानको समाजको विकासको लागि, देशको विकासको लागि देश सम्झेर गर्नुहुन्छ भन्ने कुरामा मैले फेरि पनि यहाँ वर्णन गरिराख्नु पर्दैन। र यो सञ्जीव दास भ्लग मार्फत तपाईँलाई म यो देखाइरहेको छु। लु हेर्नुहोस्, यस्तो बाढीमा पनि श्रमदाताहरूको उपस्थिति छ। लु हेर्नुहोस्, माथिदेखिको लु हेर्नुहोस्, यसरी डोजरले खोलाबाट चाहिँ खोलालाई चाहिँ यता साइड लगाउनको लागि होला सायद यो खन्दै गरेको। ल श्रमदाताहरूको भिड हेर्नुहोस्। ल हेर्नुहोस्, यो कुनै एउटा हेर्नुहोस् ग्याबिङ वाल लाउने काम हुँदैछ। उता ढुङ्गा बोक्नेले ढुङ्गा बोकिरहेको छ। ल हेर्नुहोस्, यसरी छिनभरमै धरानमा चाहिँ श्रमदान मार्फत चाहिँ यस्ता संरचनाहरू जोगाउने काम गरिन्छ। ल यो अहिले म ठ्याक्कै बगरकोट भन्छ यसलाई। यो बगरकोटको पुलले पारिपट्टि धरान वडा नम्बर 6, 4 र 5 लाई जोड्नको लागि चाहिँ एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। यो आजको आजै यो संरक्षण गरिएन भने यो पुल क्षति हुन्छ र यो पुल बन्नको लागि रकम बजेट त धेरै लाग्छ, समय पनि धेरै लाग्ने, किनकि यस्ता पुलहरू कैयौँ दिनपछि मात्र कैयौँ वर्ष लागेर बनाइएका पुलहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा मेयर हर्क साम्पाङले जुन यो अब आह्वान गर्नुभएको यो श्रमदान आजै हेर्नुहोस्। हुन त सोमबार शनिबार हुन्थ्यो श्रमदानको दिन, तर आज आइतबारको दिनै यसरी चाहिँ यो क्षतिबाट बचाउनको लागि काम गरिँदैछ। धरानमा यसरी श्रमदाताहरू जुटेर मिलेर यस्ता ठुला ठुला संरचनाहरू चाहिँ लाई जोगाउने काम गरिन्छ। यस्ता सानातिना घटनाहरू त यस्ता सानातिना उयोहरू त धेरै ठाउँ भएका छन्। त्यहाँ स्पेसली त्यहाँको स्थानीय वडा प्रतिनिधिहरूले पनि जनश्रमदानको आह्वान गरेर त्यहाँ काम गर्नुपर्छ। यसरी ठुला ठुला संरचनाहरू जोगाउनको लागि त मेयर साहबले यसरी गरिराख्नु भएको छ भने आफ्नो टोल छर छिमेक सानोतिनो खरेहरूमा भएको बाढीले बिगार गरेकोलाई चाहिँ ठुलै मुख एकदम मेयरलाई नै ताक्नुपर्छ भन्ने छैन। हुन त उहाँ आउनु पनि हुन्छ, तर पनि अहिले तत्काल इमिडिएटली त्यसको समाधान गर्न वडाका जनप्रतिनिधिहरूले पनि तत्काल यसरी श्रमदानको आह्वान गरेर चाहिँ जोगाउनुपर्छ भन्ने कुरामा पनि तपाईँलाई म अवगत गराउँदै अब म फिल्डमा लान चाहन्छु तपाईँहरूलाई। यसरी पानी झरी पानी बाढी केही नभनिकन हेर्नुहोस् श्रमदाताहरू यसरी खटिनु हुँदैछ। बिचरा हाम्रो मेयर साहब हर्क साम्पाङ हेर्नुहोस्, हिजो बिहानै एक्लै डोजर लिएर विभिन्न खोलाले क्षति पुर्याएको विवरण लिन पुगिसक्नु भएको थियो भने स्थानीय जनप्रतिनिधिहरूले पनि आफआफ्नो ठाउँमा के कति क्षति भएको छ त्यो कुरालाई चाहिँ मध्यनजर गरेर यसरी नै जनसहभागिता गराएर छिटोभन्दा छिटो राहतको काम गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउँदैछु। यसरी ठुलो संरचनाहरूको लागि मेयर साहबले बढी ध्यान दिइराख्नु भएको छ भने टोल छर छिमेकमा भएका साना तिना के अरे संरचना बिगार गरेको छ भने त्यहाँको स्थानीय जनप्रतिनिधि, त्यहाँको स्थानीय जनताहरूले पनि साथ दिनुपर्छ भन्ने कुरामा राख्न चाहन्छु। हेर्नुहोस्, यत्रो बाढी भेल आइरहेको छ र पनि श्रमदाताहरूको भिड लागेको छ। यो तत्कालै यो क्याबिङ वाल लाउन सकिएन भने यो पुल क्षति हुनेछ र करोडौँ रुपियाँको क्षति हुन्छ। तर यो दुई तिन चारवटा वडालाई जोड्ने यो प्रमुख यो जुन पुल छ त्यो बन्नको लागि पनि धेरै समय लाग्छ, किनकि नेपालको कार्य गर्ने शैली त्यस्तै छ, ठेक्का प्रणाली त्यस्तै छ, जसले गर्दाखेरि इमिडिएटली अहिलेको अहिले यो बचाउ गर्नको लागि यत्रो श्रमदाताहरू भेला भएको छ। ल हेर्नुहोस्, यसरी अहिले म यहाँनिर आफ्नो पार्टीमा आफ्नो विभिन्न कुरामा विमति भए पनि यस्ता जुन क्षति भइरहेको छ यस्तो कार्यक्रममा चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने कुरा सायद उहाँले बुझ्नु भएर होला उहाँ पनि आइराख्नु भएको छ। ल हेर्नुहोस्, यस्तो छ धरानमा अहिले श्रमदानको स्थिति। इमिडिएटली बर्खा कारणले क्षति पुर्याउन आँटेको यो बगरकोटको पुललाई बचाउ गर्नको लागि श्रमदान भइरहेको छ। ल हेर्नुहोस्, हिजो र अस्तिको बाढीले क्षति पुर्याएको यो पुल जुन यो बगरकोटमा रहेको धरान 15 लिएर धरान 5, 6 र 4 लाई जोड्ने प्रमुख पुललाई चाहिँ एकदम क्षति पुर्याउन आँटेको छ र एकदम अविरल वर्षाको कारणले गर्दाखेरि यसरी यो पुलको तल्लोको बेसलाई नै क्षति पुर्याउन आँटेकोले धरानका मेयर हर्क साम्पाङले तत्काल हिजोको आजै श्रमदानको आह्वान गरेर चाहिँ यो पुललाई बचाउनको लागि चाहिँ यहाँ ग्याबिङ वाल लाउने काम सुरु भइसकेको छ। हेर्नुहोस्, मानिसहरू श्रमदाताहरू यसरी पानी बाढी नभनिकन खटिराख्नु भएको छ र यो पुल संरक्षण गरिएन भने लाखौँ बजेट रकमको क्षति हुन्छ भने हाम्रो धरान उपमहानगरपालिका जोड्ने 3वटा जुन वार्डहरूलाई पनि जोड्नको निम्ति चाहिँ गाडीको सडकको माध्यम जोड्नको निम्ति यो प्रमुख पुल मानिएको छ। ल हेर्नुहोस्, यस्तो बाढीमा पनि श्रमदाताहरू है भिड लागेर चाहिँ काम गर्दै हुनुहुन्छ। जुन आज श्रमदानको दिन होइन तर तत्काल यसलाई चाहिँ समाधान गर्नुपर्ने भन्ने कुरा आह्वान गर्नुभएकोले लु हेर्नुहोस्, श्रमदाताहरूको भिड यसरी लागिरहेको छ। कोही तारजारी बुन्ने बुन्दै हुनुहुन्छ, तारजारी बुन्नेहरू बुन्दै हुनुहुन्छ, ढुङ्गा ओसार्नेहरू ओसार्दै हुनुहुन्छ। यहाँनिर डोजरले खन्ने काम गरेको रहेछ। भित्र रहेर चाहिँ यहाँ तारजाली बुनेर चाहिँ यसमा अब ढुङ्गा भर्ने काम पनि सुरु भइसकेको छ। हेर्नुहोस्, हाम्रो धरानका श्रमदाताहरू कति स्वतःस्फूर्त यसरी आउनुहुन्छ र धरानले जुन गरेको यो कार्य शुभ कार्य भनौँ, यो सम्पूर्ण देशले सिक्नुपर्छ भन्ने कुरामा कुनै पनि दुविधा छैन। ल हेर्नुहोस्, यहाँ इन्जिनियर साहबहरू, टेक्निसियन साथीहरू पनि खटिराख्नु भएको छ फित्ताहरू लिएर। ल हेर्नुहोस्, यसरी चाहिँ यो पुल जोगाउनको निम्ति मात्र उद्देश्य छ। हेर्नुहोस्, बाढी कत्रो आइरहेको छ। तत्काल यो अनएक्सपेक्टेड ठुलो बाढी आएकोले गर्दाखेरि ल हेर्नुहोस् त, हाम्रो श्रमदाताहरू यसरी खटिनुहुन्छ। आह्वान गर्नुभएपछि मात्र नभएर यस्ता संरचनाहरूको सुरक्षाको लागि हामीले टोल टोल छिमेक छिमेकमा रहेका सानातिना यस्ता क्षतिहरूलाई चाहिँ स्थानीय जनप्रतिनिधिहरूले पनि त्यहाँका जनताहरूलाई उठाएर चाहिँ काम सम्पन्न गरिहाल्नुपर्छ। किनकि हामीले बजेट पर्खिन्जेल त्यो कामले ठुलो क्षति पुर्याइसकेको हुनसक्छ। जुन अहिले मैले अगाडि धरान 9 र 10 जोड्ने बगैँचा लाइन र देउराली जोड्ने जुन पुल पनि एउटा जीर्ण अवस्थामा रहेको भन्ने कुरा सञ्जीव दास ब्लग मार्फत मैले प्रस्तुत गरिसकेको छु। यहाँ पनि त्यहाँका जनप्रतिनिधिहरूले जुन बनाउँदै प्रयास गर्दै हुनुहुन्छ त्यसको लागि पनि हामीले एकदम समर्थन गर्नुपर्छ। तर एकदम काम गरेपछि पक्का गर्नुपर्छ, खाँटी गर्नुपर्छ। कमसल गरियो भने सानोतिनो बाढीले पनि बगाएर लान्छ भन्ने कुरा पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, धरानमा श्रमदान यसरी भइरहेको छ। प्राविधिक ज्यूले चाहिँ केही इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। हाम्रो प्राविधिकज्यूहरूले पनि केही इन्स्ट्रक्सन दिनुहुन्छ। म त भर्खर पाएँ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यो बाढी सानो बाढी छैन। हेर्नुहोस् त, यस्तो बाढीलाई पनि बाढी भिड पाखा बाढी केही नभनिकन, घाम पानी केही नभनिकन धरानका श्रमदाताहरूले यो पुल जोगाउनको लागि हिजोको आजै आह्वान गर्नुभए अनुसार यहाँ काम हुँदैछ। यो पुल जोगाइएन भने यसले 4 5 3 3वटा वडालाई चाहिँ सम्बन्ध विच्छेद त गर्छ गर्छ, अरबौँ करोडौँको क्षति पनि पुग्छ र यो बन्नको लागि समय पनि वर्षौँ लाग्छ। त्यस कारणले गर्दा हामीले तत्कालै यसलाई क्षति हुनबाट जोगाउनको लागि जम्मा भएका श्रमदाताहरूलाई हेर्नुहोस् कुराको हेक्का पनि रहनुपर्छ। धरानी श्रमदाताहरूले यो दिइरहेको छ। सम्पूर्ण कुराको प्रविधि, संस्कृति र प्रकृति यी तिनवटा कुराको मिलन नै अबको विकासको माध्यम हो भन्ने कुरा धरानका मेयर हर्क साम्पाङले भनिसक्नु भएको छ। ल हेर्नुहोस्, यहाँ वृद्ध को वृद्ध, को युवा, को चाहिँ ठुला, को सानो, को कुन पद, कुन कुन पेसाका, कुन कुन धर्मका, कोही पनि छैनन् यहाँ। सम्पूर्ण व्यक्तिहरू यहाँ आएपछि श्रमदाताको रूपमा यसरी ढुङ्गाहरू लामबद्ध रूपमा बोकेर लागिरहनु भएको छ। र म तपाईँलाई बोलेर भन्दा पनि दृश्यको माध्यमबाट देखाइरहेको छु अहिले।
सुरक्षाको लागि यसरी ढुङ्गा कलेक्सन गरिँदैछ र ग्याबिङ वाल लगाइँदैछ। यो ढुङ्गा नभएर यो पुल संरक्षण गर्नको लागि तत्काल अहिले यहाँ हाम्रो श्रमदाताहरूले गर्दै हुनुहुन्छ। हामी सम्पूर्ण धराने श्रमदाताहरू मिलेर यसरी काम गर्छौँ। ठुलो ठुलो ढुङ्गाको आवश्यकता पनि पर्छ। ल हेर्नुहोस् यहाँनिर, ल यहाँ पारिपट्टि चाहिँ हाम्रा साथीहरूले ग्याबिङ वाल लाउनको लागि तारजाली बुन्दै हुनुहुन्छ। उहाँहरू तारजाली बुन्नको लागि एकदम पर्फेक्ट श्रमदाताको रूपमा पनि उहाँहरू हुनुहुन्छ। ल हेर्नुहोस्, यहाँ हल्का खाजा पनि खाँदै हुनुहुन्छ, हल्का खाजा पनि खाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ल यहाँ काम भइरहेको छ। हेर्नुहोस्, यसरी श्रमदाताहरूले आफूले श्रम मात्र गर्नुहुन्न, उहाँहरूले आफ्नो प्रविधिको प्रयोग गरेर चाहिँ यसरी तार जाली बुन्ने, आफै बुन्ने काम पनि आफै गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी धरानमा श्रमदाताहरू पर्फेक्ट पनि भइसक्नु भएको छ। यस्तो तार जाली बुन्नेदेखि लिएर ढुङ्गा ग्याबिङ वाल लाउनेदेखि लिएर ड्रेनहरू बनाउनेदेखि लिएर पुलहरू बाटोहरू बनाउनेदेखि सबै कुरामा श्रमदाताहरू चाहिँ पर्फेक्ट भइसक्नु भएको छ। ल हेर्नुहोस्, यसरी धरानमा श्रमदान भइरहेको छ। यो पुल जोगाउनको लागि अन्य उद्देश्य केही पनि छैन। यो पुल जीर्ण अवस्थामा यता धेरै नै पानीले खोतलेको छ। यो जुन सेउती खोला हो, ठुलो आउँछ बाढीमा, र यसलाई संरक्षण गर्नको लागि कुनै बार, कुनै दिन, कुनै घन्टा नपर्खिकन इमिडिएटली काम हुँदैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी हजारौंको सङ्ख्यामा श्रमदाताहरू आइसक्नु भएको छ। ल हेर्नुहोस्, यो पुल जोगाउनको लागि, पुल जोगाउने उद्देश्य मात्र छ। यहाँ सम्पूर्ण श्रमदाताहरूको एउटै उद्देश्य, त्यो भनेको पुल जोगाउनु हो। र यो पुल भत्कियो भने हाम्रो करोडौँ रुपियाँ क्षति हुन्छ भने समयको बर्बादी पनि त्यति नै हुन्छ भन्ने कुरा धराने जनताहरूले यसरी मिलेर श्रमदान गरेर चाहिँ कैयौँ संरचनाहरू जोगाए पनि काम भइरहेको छ। हेर्नुहोस्, यस्तो बाढी आइरहेछ, यो बाढीको बिचमा पनि काम भइरहेको छ, यस्तो बाढीको बिचमा पनि काम भइरहेको।
पारा मिलेन ए माइला पारा मिलेन। मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा। पारा मिलेन साइला पारा मिलेन, पारा मिलेन साइला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन। तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले।
हेर्नुहोस्, यति ठुलो ठुलो ढुङ्गा ल्याउँदै हुनुहुन्छ।
पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन एकैला पारा मिलेन।
हाम्रो प्रसाद सर पनि लागिराख्नु भएको छ।
तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन एकान्छा पारा मिलेन, पारा मिलेन एकान्छा पारा मिलेन। तिमी उड्छौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै टेके
कति बजे आउनु भएको हो?
पारा मिलेन कान्छा पारा मिलेन, पारा मिलेन कान्छा पारा मिलेन। म त लाटा दिनभरि काम गर्ने, तिमी त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए काइला पारा मिलेन, पारा मिलेन।
पुलमा पनि जाम भएको अवस्था छ अहिले। यही पुल जगाउनको लागि श्रमदान भइरहेछ। मामा हो तपाईँको? मेयर साहबले यो ग्याबिङ जाली कसरी लाउने भन्ने कुरा पनि उहाँले इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ। ल हेर्नुहोस् त, धरानका मेयर हर्क साम्पाङले आह्वान गर्नुभएको यो आज आइतबारको दिनको श्रमदान, जसले गर्दा यो बगरकोटको बस्ती सँगसँगै यो पुल बचाउ अभियान आह्वान गर्नु हुनु बित्तिकै धरानका कैयौँ हजारौँ श्रमदाताहरू श्रमदान स्थलमा आउनुभएको छ। ल हेर्नुहोस्, ग्याबिङ वाल लाग्ने काम चाहिँ यो तार जाली बुनेर सुरु भइसकेको छ यो पुल जगाउनको निम्ति। ल हेर्नुहोस्, सुरु भइसकेको छ। हेर्नुहोस्, पर्फेक्ट श्रमदाताहरू जे काममा पनि पर्फेक्ट हुनुहुन्छ भन्ने कुराको यो प्रमाण मात्र नभएर हेर्नुहोस् यो रिजल्ट पनि हो। यो ठाउँलाई बचाउनको लागि यो पुलको मुनि जुन यो खोतलेको छ यो भागलाई बचाउनुको निम्ति यहाँ ग्याबिङ वाल लाउने, पानी झरी खोला केही नभनिकन खटिँदै हुनुहुन्छ। लु एकैछिनमा यो दुई तिनवटा ग्याबिङ वाल त लागिसकेको छ। हाम्रो माकुम सर नियमित रूपमा चाहिँ उहाँ पर्फेक्ट हुनुहुन्छ यस्तो ग्याबिङ वाल लाउनको लागि।